मेरो आमाहरूलाई, मेरो बाबाहरूलाई, बाजेहरूलाई, बोजूहरूलाई, दाजुलाई, दिदीलाई, काकालाई, मामालाई, फुपूलाई, भाइलाई, बहिनीलाई, छोरीलाई, बुहारीलाई, सबैलाई खोज्दै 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 दार्जिलिङदेखिको आएको, कहाँ रहेछन्, कहाँ रहेछन्, कहाँ बसेका रहेछन् भन्ने कुरोहरू धेरै घन्टा लागे यहाँ आइपुग्दाखेरि। साँच्चै नै गुरुङहरू लेपचापमा नै बस्छ के हो, भिरपारामा मात्रै बस्छ के हो भन्ने कुरो पनि याद आयो। आउँदै गर्दाखेरि यो देन्तामको यो मिठो गाउँ, देन्तामको यो स्वादिलो गाउँ, डाँडा काँडाले भरिएका बिचमा यो एउटा सानो बजार, यो परिसरमा अन्तर्राष्ट्रिय तमु गुरुङ सम्मेलनको आयोजनामा आएको छु म यहाँ। अनि सबैलाई भेटेँ, सबै मेरो फुपूहरूलाई भेटेँ। एकछिन म फुपूसँग बात मारेँ, सँगै बसेँ। गुल्थाङको मेरो माउली थारूहरूलाई भेटेँ, देन्तामको, कलुङको, रिन्चेबुङको, तस्बिङको, पेलिङको, सबै सबै मेरो आमाको सन्तानहरूलाई भेट्न पाएँ। र यसरी भेटघाट हुँदाखेरि साह्रै खुसी लाग्यो। यो अन्तर्राष्ट्रिय तमु सम्मेलनमा तपाईँहरूले मलाई निम्ताउनुभयो। अनि यहाँ आउँदै गर्दाखेरि धेरै बाजा गाजाले स्वागत गरियो, मिठो प्रकारले यो पण्डलभित्र प्रस्तुति उहाँले मलाई प्रस्तुत गरेर यहाँ ल्याउनुभयो। यो सिक्किम राज्य मलाई अति माया लाग्छ। जति बेला नरबहादुर भण्डारीज्यू सिक्किमको मुख्यमन्त्रीजी हुनुहुन्थ्यो, 14 वर्ष मुख्यमन्त्री रहँदाखेरि पनि यहाँ गुरुङ सन्तानलाई उहाँको दृष्टिकोणबाट, हृदयबाट उहाँले माया गर्नुहुन्थ्यो। उहाँको शासन प्रणालीमा उहाँले मिठो प्रकारले गुरुङ सन्तानलाई नजिक राखेर काम गर्नुभएको हो। यस्तै प्रकारले 25 वर्षको यो शासन प्रणाली, मिस्टर पवन कुमार चामलिङको शासन प्रणाली हुँदाखेरि पनि।
मलाई विशेष गरी आज यो आयोजन कमिटी जसले यो सञ्चालन गर्नुभएका छन्, मेरा सिनियर सिटिजनहरू, वृद्ध मेरा आमाहरू, बोजूहरू, भाइहरू, बहिनीहरू, जसले यसलाई सञ्चालन गरेर आज सक्सेसफुल हुनुभएका छन् अनि विभिन्न कन्ट्रीबाट आएका, देश विदेशबाट आएका, यो 3 दिने सम्मेलनमा आउनुभएका सबै सबै गुरुङ सन्तानलाई मेरो हृदयबाट धेरै धेरै माया सम्झना छ। यसरी रहिरहोस्, यसरी नै हाम्रो एउटा संस्कृत भाषा, कला, वेशभूषा भन्ने कुरोमा हामी आदान प्रदान गर्दै जाउँ। यही उद्देश्य लिएर आज विमल गुरुङ आज यो देशको एउटा प्रान्त दार्जिलिङको एउटा सानो जग्गामा बसोबासो गर्छन् र आज जसरी गुरुङले आफ्नो कल्चर, भाषा, हरेक कुराहरूलाई अङ्कमाल गरेर अरू उपरान्त हामीले यसलाई राम्रोसँगले स्याहार सुसार गर्न पर्छ भन्ने तपाईँहरूको इच्छा आकाङ्क्षा तपाईँहरूमा रहँदा रहँदा पनि तर विमल गुरुङकोमा एउटा कुरा रहन्छ, जुन कुरोले चाहिँ आज भारतभरि छरेका, विश्वभरि रहेका सम्पूर्ण गोर्खे सन्तानलाई मैले आज उहाँको आइडेन्टिटी अस्तित्व बचाउन पर्छ, मलाई यो टोपी बचाउन गाह्रो परिरहेका छन्, मलाई यो शिरको टोपी मलाई बचाउन गाह्रो परिरहेका छन्। यो देशमा रहेर पनि आज, यो भारत देशमा रहेर पनि आज यसको पहिचान आज दिएर पनि यो देशले आज यो शिरको टोपीलाई सम्मान गर्न सकेका छैनन्, इज्जत गर्न सकेका छैनन्। यसै कारणले गर्दाखेरि म भन्छु, मेरो जात पनि छैन, मेरो धर्म पनि छैन। यसै कारणले गर्दा आज यो टोपीलाई बचाउन आज हरेक स्ट्रगल गरेर, हरेक समस्यासँग जुझेर, हरेक कुरोसँग अङ्कमाल गरेर आज भारतभरि चलेका, विश्वभरि रहेका 1.5 करोड गोर्खे सन्तानको इतिहास बचाउन लागि आज वनवास लाग्नु परेको यो विमल गुरुङ हो। अनि यो विमल गुरुङले के कारणले चाहिँ आज यो चिजहरूलाई आज स्ट्रगल गर्नु परेको छ भन्ने कुरो म तपाईँहरूलाई बताउन चाहन्छु। मेरा अघिका राजनीतिक भयानक नेता डम्बर सिंह गुरुङ, जो मेरो सन्तान थिए, जो मेरो सन्तान थिए डम्बर सिंह गुरुङ, अनि अर्को पन्थीमा भारतको संविधानलाई स्वीकृति गर्ने अरिबहादुर गुरुङ थिए। अरिबहादुर गुरुङ र डम्बर सिंह गुरुङको इज्जत र सम्मान आजसम्म पनि आज दिएको छ। आज पनि डम्बर सिंह गुरुङ र अरिबहादुर गुरुङको इज्जतमा दाग लागेको छैन, सम्मान हराएको छैन। आज त्यो अरिबहादुर गुरुङ र डम्बर सिंह गुरुङको आज सन्तान हो विमल गुरुङ। यो विमल गुरुङले अरिबहादुर गुरुङ र आज डम्बर सिंह गुरुङको इज्जतलाई बर्बाद गर्नु हुँदैन भनेर आज सम्पूर्ण परित्याग गरेर आज डम्बर सिंह र अरिबहादुर गुरुङ, गुरुङ सन्तानको इज्जत बचाउनलाई आज मैले हरेक समस्यालाई आज फेस गरेर आज बसेका छु। हरेक समस्यालाई फेस गरेर आजसम्म मैले आफ्नो स्वाभिमान बेचेका छुइनँ, इज्जत बेचेको छुइनँ, मैले म आफ्नो संस्कृतिलाई बेचेको छुइनँ, भाषालाई बेचेको छुइनँ, मेरो कलालाई बेचेको छुइनँ, मेरो मातृभूमिलाई बेचेका छुइनँ। भोलिको दिनमा विमल गुरुङले आफ्नो स्वार्थको निम्ति, आफ्नो निजी स्वार्थको निम्ति मैले यो टोपी बेचेँ भने, मैले लगाएको दौरा सुरुवाल बेचेँ भने, मैले लगाएको मेरो छोराछोरीले लगाएको आज चौबन्दी चोलो बिक्री गर्यो भने भोलि दिनमा यो गुरुङको सन्तान मुख देखाउन लायक हुँदैन। त्यसले गर्दाखेरि यो गुरुङ सन्तानको इज्जत भइरहोस्, यो गुरुङ सन्तानको सम्मान भइरहोस्। यसै प्रस्तुतिहरू पाउन सके मैले। देश विदेशबाट आएर धेरैभन्दा धेरै हाम्रा वरिष्ठ व्यक्तिहरू आए, तर मलाई अन्तिम दिनमा तपाईँले बोलाउनु भयो मुख्य अतिथिको रूपमा। मलाई अगुवाई बोलाएर तपाईँले 3 दिनसम्म बस्नुपर्छ भनेको भए म सबै प्रोग्रामहरू हेर्थेँ होला, सबै कुराहरू देख्थेँ होला। मलाई पनि इच्छा लाग्छ मेरो काकासँग बसेर एकछिन भजन गर्न, मलाई पनि इच्छा लाग्छ मेरो आमा बाबुसँग एकछिन बसेर उहिलेका कुराहरू गर्न, मलाई पनि इच्छा लाग्छ मेरो मामा मैले होलो जोगेको त्यो मुथाङको आँगनमा होलो जोगेर आज विभिन्न प्रकारको धान रोपेका, कोदो रोपेका कुराहरू आज याद आउँछ। एकछिन बसेर यसो चर्चा गर्दाखेरि कति शान्ति हुन्छ। राजनीतिक मात्रै शरीरको अङ्ग होइन, राजनीति मात्रै आज शरीरको अङ्ग होइन, राजनीतिमा सामाजिक दृष्टिकोणले, आज धार्मिक दृष्टिकोणले, कल्चर्सको दृष्टिकोणले पनि मान्छेलाई जिउनु सक्न पर्छ भन्ने उद्देश्य राखेर आज हामी हिँडेको हुन सक्न पर्छ। यसै कारणले गर्दाखेरि मलाई ढिलो भए तापनि, तपाईँले तिनै दिन नबोलाए पनि यो अन्तिम दिनमा तपाईँले एउटा विश्वास, आशा, भरोसा आउने दिनको निम्ति गएको दिनमा पनि मैले कालिम्पोङमा धेरैभन्दा धेरै एउटा ठुलोभन्दा ठुलो एउटा सेमिनार गर्न तपाईँलाई दायित्व दिएका थिएँ, ठुलो रूपमा दिएका थिए, तर त्यसलाई कतिवटा पोलिटिकलाइज भएको कारणले गर्दाखेरि त्यो सक्सेसफुल हुन सकेनन्। म भन्न चाहन्छु, आज हामी यति ठुलो सेमिनार गर्न सक्षम भयौँ, सरकारको पक्षबाट सपोर्ट पायौँ। अब म तपाईँहरूलाई यो रिक्वेस्ट गर्न चाहन्छु, हाम्रा गुरुङ जुन प्रकारको एउटा कम्युनिटी छ सिक्किममा, आज एसोसिएसन छ, उहाँलाई अपिल गर्न चाहन्छु, अब सिक्किममा रहेका हाम्रा गुरुङ एसोसिएसनले विभिन्न प्रान्तहरूमा आज पाँचवटा स्टेटमा हरेक आज च्यानल आज सुविधा आज प्राप्त गर्न सक्यो, तर दार्जिलिङ र सिक्किम र आसाममा आज च्यानल आज 11 जनजातिलाई नरेन्द्र मोदीज्यूले वीरताको आँगनमा घोषणा गरेको कुराहरू आजसम्म पुरा भएका छैनन्। यो चिजको लागि 11 जात गोष्ठीको लागि हाम्रो दाजुभाइ सिक्किम शाखाबाट बोलेको हुनपर्छन्, दार्जिलिङको युनिटबाट बोलेका हुनुपर्छन्, कालिम्पोङ खरसाङबाट आज डुवर्स क्षेत्रबाट अरू अरू प्रान्तहरूबाट आज बोलेका हुनपर्छन्। हामी बिरालो भइसकेका छौँ, हाम्रो भाषा लुप्त भएका छन्, हाम्रो संस्कृति लुप्त भएका छन्, हाम्रो वेशभूषा लुप्त भएका छन्, हामी खरानी भइसकेका छौँ। यो जग्गामा, यो देशमा अब हामी कङ्गाल भएर जिउन परिरहेका छन्, हाम्रो अस्तित्व मेटेर जाँदैछन्। यो चिजको लागि अब हामी जसरी आज इन्टरनेसनल तमु फेस्टिभल गरेर तपाईँले एउटा परिचय दिनुभएका छन्, तर हामी आफ्नो जग्गामा, आफ्नो थलोमा आफूलाई चाहिने 6 फुटको जग्गाको लागि पनि आज पैसा माग्नुपर्ने स्थिति आज भइरहेका छन्, पैसा माग्नुपर्ने स्थिति भइरहेका छन्। आज हामीलाई हाम्रै जग्गामा, हाम्रै क्याम्पसमा आज हामी बिरालो भएका छौँ। देशले यसको न्याय गर्नुपर्छ, देशले आज हामीलाई न्याय दिनुपर्छ। यो एउटा फेस्टिभलको रूपमा आज मैले चितान गरेर भन्न सकेको हौँ। हामीले माया गरेका छौँ देशलाई, हामीले सम्मान गरेका छौँ देशलाई, हामी सम्मान र इज्जतमा आज हामीले भरोसा गरेका छौँ, तर सम्मान र इज्जतले हामीलाई कङ्गाल बनाइसकेका छन्। यो चिजहरू आज हाम्रो निम्ति गम्भीर भएका छन् दाजुभाइ दिदीहरू। सिक्किम राज्य, सिक्किममा त झन् अब भारतका शासन प्रणाली चलाउने व्यक्तिले सिक्किमलाई खान आँटिसकेका छन्, खान आँटिसकेका छन्। सिक्किम यति मिठो सिक्किम, माया लाग्दो सिक्किम, आज यति स्वादिलो मिठा भएको सिक्किम आज धेरैभन्दा धेरै भित्लो भित्लो आज पूर्जा खाइसकेका छन्। जब यो पूर्जा खान्छन् तर बोल्न सक्दैनन्, कराउन सक्दैनन्। त्यसले गर्दाखेरि यहाँको जग्गा जमिन, यहाँको हाम्रो बाजे बोजू पुस्ताले कमाएर आएको आफ्नो भए तापनि आज कसैको अधिकारमा जान सक्छन्, कसैले किन्न सक्छन्। अहिले सिक्किमको आफ्नो धाराको आधारमा कसैले किन्न सक्दैनन् यो जग्गा जमिनलाई।
कसैले हटाउन सक्दैनन्, तर भोलिको दिनमा यो जग्गा बिरानो हुन सक्छन्। यो पनि अलिकति सङ्केत दिन चाहेको। पोलिटिकल लिडरको आधारमा तपाईँले मलाई यहाँ बोलाउनु भयो। मैले सामाजिक दृष्टिकोणमा, कल्चरल दृष्टिकोणमा त बताउने हो, तर पनि राजनीतिक दृष्टिकोणमा पनि अलिकति छुवाएको छु। मन नदुखाउनु। जति पनि कुराहरू राखेँ तपाईँहरूलाई एउटा भाइ सम्झेर, गार्जेन सम्झेर यो सबै कुरोहरू मैले यहाँ राखेका छु। आउने दिनहरूमा भन्नुहोस्, अरू कुनै पनि यस्तो प्रोग्रामहरूमा हाम्रो कल्चर्सहरू, हाम्रो लिपिहरू, हाम्रो भाषाहरू, गुरुङ भाषाहरू, कल्चर्सहरू, लिपिहरू, यसको लागि विचार हेर्नुहोस्। तपाईँहरूले हाम्रोबाट के प्रकारले हेल्प चाहिन्छ तपाईँहरूलाई, हामीले के प्रकारले हेल्प गर्न सक्छौँ ताकि हाम्रो सन्तानहरू एउटा लिपि बच्न सकन्, हाम्रो भाषा बच्न सकन्, हाम्रो वेशभूषा बाँच्न सकन्। यसको लागि हामी रेडी हुन्छौँ, तपाईँहरूलाई हेल्प गर्न सक्छौँ। त्यसले गर्दा आज सबै कुरो भन्न उचित होइन। धेरै धेरै माया सम्झना सिक्किमलाई छ, सिक्किम सरकारलाई छ। आज जुन प्रकारले सिक्किम सरकारबाट जुन एउटा सपोर्ट गरेर गुरुङ सन्तानको यो इन्टरनेसनल फेस्टिभल तमु फेस्टिभललाई सक्सेसफुल गरिदिनु भयो, यसको लागि सरकारलाई मेरो हृदयबाट धेरै धेरै माया सम्झना छ। आउने दिनमा यसरी नै हाम्रो एउटा रिलेसन टिस्टाले आज छेके तापनि, रङ्गीतले छेके तापनि हाम्रो मित्रता एउटा रगतको साइनो छन्, जुन रगतको साइनो सदाभरि बसेर जाओस्, यो मित्रता दिलो भएर बसोस् भन्ने शुभ सन्देश राख्दै यो फेस्टिभल एकदमै राम्रो भएर गयो। आउने दिनको लागि अझ पनि तपाईँहरूले गरेर लाग्नुहोस्। हामी तपाईँको अभिभावक हौँ, लिडर मात्र होइन, अभिभावक हौँ। अभिभावकको रूपमा हेर्नुभयो भने तपाईँको हरेक कुराको समस्याको समाधान हुन्छ, तर लिडरको रूपमा हेर्यो भने तपाईँले टाढो भेट्नुहुन्छ मलाई, टाढो। अभिभावकको रूपमा हेर्नुहोस्, मलाई गार्जेनको रूपमा हेर्नुहोस्। जसरी सिक्किम सरकारले आज तपाईँलाई गार्जेनको रूपमा हेल्प गरेका छन्, त्यस्तै प्रकारले यहाँनिर दार्जिलिङबाट, डुवर्सबाट, अन्य प्रान्तबाट आएका छन्, उहाँहरूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, म एउटा अभिभावक हुँ। तपाईँले अभिभावकको रूपमा हेर्नुभयो भने सदा सर्वदा मलाई पाउनुहुन्छ, तर लिडरको रूपमा तपाईँले हेर्नुभयो भने मलाई तपाईँले धेरै टाढा पाउनुहुन्छ। त्यसले गर्दा धेरै कतिवटा समस्याहरू तपाईँले समाधान हुनुभन्दा अगाडि तपाईँले त्यो चिजलाई सठिक प्रकारले निहालेर हेर्न सकेन भने धेरै गाह्रो भएर जान्छ। र एकदमै एसोसिएसनका सम्पूर्ण परिवारलाई, सिक्किमका आज तमु एसोसिएसनलाई, आज जति पनि अब इन्टरनेसनल जुन एउटा फेस्टिभल गरेका जति पनि अब प्रतिनिधि छन्, सबैलाई एकदमै धेरै धेरै माया सम्झना छन्। अनि क्षेत्र क्षेत्रबाट आएका, सिक्किमका हरेक क्षेत्रबाट आएका दाजुभाइ दिदीबहिनीहरू, आमा बाबाहरू, मेरा भाइ भतिजाहरू, छोराछोरीहरू, आज बुहारीहरू, आज बोजू बाजेहरू, सबैलाई जति पनि आज यो लाइभ टेलिकास्ट गर्ने सँगसँगै साउन्ड सेटबाट आज प्रेस मिडियाहरू जो पनि पुलिसहरू आज